ल गाइजहरू, हाम्रो चाहिँ अब स्यासे गरेर ढल्ने दिन आइसक्यो। हामी त्यहाँ मन्दिरमा एकछिन पनि रेस्ट गरेनौँ, सिधै हिँडिहाल्यौँ। गाइज, हामी दामन जाने बाटोमा जाँदा जाँदै गर्दा यस्तो महादेवको मन्दिर देखिसक्यौँ। अब हामी यो मन्दिरभित्र छिर्दैछौँ। यस्तो छ यहाँको चाहिँ भ्यू। घना वनभित्र रहेछ यो मन्दिर चाहिँ।
मन्दिर त हो।
गाइजहरू, हामी हिँडेको 5 मिनट भइसक्यो, अहिलेसम्म मन्दिरको अत्तो पत्तो छैन। घना जङ्गल छ, कोही छैन, हामी दुईजना मात्रै हो। हामी यत्रो हिँडिसक्यौँ, अझै 800 मिटर बाँकी छ अरे। तर भ्यू चाहिँ राम्रै छ यहाँबाट, माथि पुरै जस्तो लागेछ। जस हिँड्नको लागि चाहिँ वर्थ it ठाउँ छ, पुरै जस्तो लागेर। महादेवको मन्दिर दर्शन गर्नको लागि हामी 1.5-2 किलोमिटर हिँडेर जाँदैछौँ। जे होस् जङ्गल चाहिँ राम्रो रहेछ। बाटो चाहिँ मजाको बनाइदो रहेछ क्या यहाँ, पुरै ढलान गरेर एकदम राम्रो छ बाटो चाहिँ। त्यस्तो चिप्लिने सिप्लिने भन्ने डर छैन। त्यत्रो हिँडिसक्यौँ हामी, अझै 600 मिटर बाँकी छ अरे। हेर्दा नि कति हिँड्नुपर्ने जस्तो सोच लागिरह, अब अझै फर्किन नि पर्छ फेरि। गाइजहरू, हामी चाहिँ यस्तो राम्रो बाटो नछानिकन यस्तो अफरोड बाटो छानेछौँ हिँड्नको लागि। ए गाइजहरू, हिँडेको 20 मिनट भइसक्यो, अहिलेसम्म मन्दिरको अत्तो पत्तो छैन। अझै 450 किलोमिटर ए मिटर बाँकी छ अरे, अझै 450 मिटर बाँकी छ अरे। ए कुकुरहरू देखियो बल्ल।
मान्छे नि देखिया छ।
मान्छेहरूले चाहिँ यस्तो ढुङ्गाहरू यहाँ ठडाएर राखेको रहेछ, उ त्यहाँ माथि छ, जुम चाहिँ हुँदैन रहेछ। अझै 300 मिटर छ है।
कुन बाटो?
बल्ल तल्ल एउटा घर देखेको छ यहाँ माथि। अझै 200 मिटर बाँकी नै छ। यो मन्दिरसम्म पुग्न चाहिँ लगभग आधी घन्टा चाहिँ हिँड्नै पर्ने जस्तो छ। फाइनली अब हामी अर्को मन्दिरमा पुगिसकेछौँ। यहाँ चाहिँ अलि मान्छेहरू छन्।
पानी खानु अब दुईटा खानु।
बल्ल अब महादेवको मन्दिर पुगेको छ।
घुमेर।
ल जय हर हर महादेव।
माथि पुरै हुस्सो लागेछ। ल गाइज, हामी महादेवको मन्दिर जाँदा जाँदै यहाँ गुम्बा नि रहेछ। गुम्बा चाहिँ राम्रै छ, जे होस् हिँडेको भ्यू चाहिँ राम्रै गुम्बा छ। यहाँको डिजाइन नै राम्रै रहेछ। यो चाहिँ कम्प्लिट भएन, रङ नै लागेन होइन। अब फेरि त्यही बाटो फर्किनु पर्दैछ। अब लगभग 25 मिनट आधी घन्टा हिँड्नुपर्छ। यस्तै छ। जे छ मन्दिर दर्शन गर्ने भने नि अब उमेरमै त हो नि, भोलि पर्सि आएर गर्छु भन्नु पाइन्न, त्यस्तै हो। यहाँ चाहिँ बुद्धिस्टहरू पनि धेरै हुनुहुँदो रहेछ, त्यसैले यहाँ गुम्बा नि बनाएको छ। अब पिस एरिया भएर होला सायद। ल गाइजहरू, हाम्रो चाहिँ अब स्यास्या गरेर ढल्ने दिन आइसक्यो। हामी त्यहाँ मन्दिरमा एकछिन पनि रेस्ट गरेनौँ, सिधै हिँडिहाल्यौँ। फेरि उकालो उक्लिएर हामी यहीँ ढल्ने अवस्था छ। त्यो गुम्बा चाहिँ यहाँबाट अलिकति देखिरहेछ, आँखाले त देखिरहेछ, अब हुस्सो लाग्यो भएर अब क्यामेरामा देख्छ कि देख्छ। ल गाइजहरू, हामी मन्दिर दर्शन गरेर बल्ल तल्ल निस्क्यौँ। त्यहाँ छ बाइक चाहिँ, अब यहाँबाट देखाएको छैन राम्रोसँग। यसको हालत हेर्नु त ल, सुकेन लागिसक्यो यसलाई, अब के गर्ने होला। ल अब हामी बाइक पठाइसकेछौँ, अब बाइक लिएर दमनतर्फ लाग्छौँ।